चम्ची चाहिँ भएन, चम्ची नै भएन। होमाजीलाई पनि चोखो दिनु न, होमा दिदी पनि चोखो दिनु। होमा दिदीलाई पनि चोखो दिनु। काकी पनि हुन्छ। भुजा मोल्नु अझै। चम्ची चाहिँ ल्याएन नि, विष्णुले ल्याउनु भनेको। भयो अब। अर्को चम्चो भइसक्यो। मिठो छ। यहाँ अब सुनबसाले ला छिटो खाने। अब मेरो अनि अटो आइसक्यो अरे, अटो आइसक्यो अरे, अटो। मम्मी कहाँ जानुभयो? Hello guys, welcome back to my our another video and vlog. उठ्नु। आजको भ्लग सुरुवात गरिँदैछ हाम्रो कान्छी फुपूबाट। आउनु न यहाँ। नमस्ते गरिदिनु न। ऊ हेर न, लजारो। यता नमस्ते गर्नु। ढोक दिया। यता हाम्रो आमा हुनुहुन्छ। नमस्ते आमा।
के भन्छ सुवाङले, के भन्छ थाहा छ?
के भन्छ?
बिहानै बसमा जानुपर्ने, के अरे, अघि।
खेल्नुलाई होला नि। खेल्नुलाई नि कम्ता छ। गाइज, अब माइतबाट अब यसो मिठो चटपटे, गिलो चटपटे बनाउने भन्नुहुन्छ, अनि त्यही भएर म चाहिँ यहाँ अब यहाँ तयार गर्दैछु गिलो चटपटेको लागि गिलो। चाहिँ हेर्दै गर्नु होला भिडियो चाहिँ गाइज। बाई। अहिलेलाई चाहिँ अब गिलोको यहाँ म एकदम तयारी गर्दैछु गिलो चटपटेको ल।
ल।
गाइज, पूजा सकियो, अब भुजा पनि खाइसक्यौँ। अनि हामी चाहिँ यहाँ सरसफाइ कार्यक्रम।
दिदी काम गर्ने चाहिँ हुनुभएको छ।
हाँ?
के अरे दी?
भ्लगले गर्दा सरू दिदी काम गर्ने चाहिँ हुनुभएको छ। भ्लगमा यसरी देखाउनको लागि भए पनि ल हाई साथीहरू भन्दै।
सरसफाइ कार्यक्रम हुँदैछ।
मगर भाइ, मलाई नदेखा न।
हिजो चाहिँ यहाँ इन्जोय गरियो। अब आज चाहिँ यसरी सफा गर्नुपर्ने हुन्छ।
तार छैन के नि।
अनि अब गाइजहरू।
गाइजहरू।
देखाइदियो त त्यहाँ। यता आइज न। यसलाई भनेको होइन क्या, मैले तँलाई भनेको होइन, यसलाई भनेको के।
जल्ला नि। स्वाङ।
सबैजना आदि।
के लो गर?
तल जान पाउला गइसक्नु भनेर बिदा गरेर जा, तल भिडियो बनाइदिनु। गाइज, यहाँ अब गिलोको लागि हामीले चाहिँ बेसन मैदाको बनाएनौँ, यो चाहिँ मैले आँटाको बनाइरहेको छु। गिलो चाहिँ आँटाको बनाउँदा नि हुन्छ होइन। अनि यहाँ अब पहिला चाहिँ यसलाई घोल्न पर्छ क्या, यसरी यहाँ बनाउँदैछु। गाइज, हाम्रो गिलो चटपटेको लागि यो गिलो चाहिँ यत्तिको भइसकेको छ। हामीले अब यसलाई मजाले सेलिन दिन पर्छ। चलाउँदैछु, बाफ पनि मेरो मोबाइलमा पसिसकेको छ। हेर्नु होला कस्तो दामी देखिरहेछ कलर। हेर्नु त साउन्ड। अब यहाँ चाहिँ गिलो चाहिँ हाम्रो बनिसकेको छ। यस्तो स्पेसल चटपटे बनाएर खुवाउनु भनेको फुपूलाई। अनि हामी आज छुट्टिनेछौँ सबैजना। अनि यहाँ चाहिँ रहेको छ आलु। आलु चाहिँ मैले यहाँ पाकिसकेको छ, चार सिटी लागिसकेको छ। चार सिटी, अब एकछिन त्यसलाई सिटी हटाउने, अनि त्यसलाई सर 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 तास्छौँ ल, तास्छौँ। अनि पछाडि अब लगेर बनाएर खानुपर्छ। अनि हाम्रो हिजोको प्रसादको रोटीहरू हेर्नु गाइज, यस्तो धेरै क्या। अब यो रोटीको इम्पोर्टेन्ट अहिले त मतलब हुँदैन कसैलाई पनि। अब यो एक दुई दिन यस्तो यो रोटीको इम्पोर्टेन्ट हुन्छ नि, महत्त्व मान्छेलाई के थाहा। पूजाको रोटीको बास्ना दामी हुन्छ क्या, तर अहिले मलाई पनि खान मन छैन। यो सकेपछि यस्तो र्याउ र्याउ हुन्छ नि, यति धेरै मिस गरिन्छ गाइज। सो अब चाहिँ म यहाँ आलु तास्छु ल, बाई बाई। अहिले आलु तास्न लागेको छु।
ए, 20 गते जानुहुन्छ?
ए, केक पनि काट्छ।
केक पनि काट्यो अरे। केक तपाईँले भेनाको बर्थडे, भिनाजुको बर्थडे सोच्नु हो? होइन।
यो हाल्ने नि।
काट्नुहुन्छ त केक?
कस्तो हुन्छ त्यो देखा त दिप्सन? के हो त्यो?
बदामै हो, बदाम माथि।
एउटा यो त चाखौँ।
जानु जानु त्यसो भए।
कस्तो हुँदो रहेछ? केही दिएन, त्यही एउटा मात्र खान्छु।
भित्रको
होइन क्या, त्यही दियो न एउटा एउटा दाना। अँ दाना दाना एउटा
निकालेर दिनु त
निकाल्नु न यहाँ। ल्याउनु त यो पनि बदामै हो, तर उयो भएको होला होइन।
अँ भित्र
के खानु मन लागेको।
अनुहार हेर न, मिठो छैन।
लु छिटो हाल्नु न अझै।
गाइजहरूले चाहिँ चटपट यहाँ गिल्ला बाल्ला चटपटै हातले
उतापट्टि माथि एक्लै हुन्छ, यति नबनाऊ धेरै गिलो।
पुग्छ। लु भयो
यतिकै भयो भयो भयो, कति हालेको?
भयो
भयो। लु भयो,
ला ल्यास्स भयो ढाडिएर।
Lace lace lace.
हेर्नुहोस् गाइस, बिर्यानी
बिरयानी पनि हाल न गाइस, बिरयानी पनि हाल।
हेर्नुहोस् गाइस,
कस्तो राम्री देखेको नानी, यसले झन् कस्तो दामी देखेको चटपटे।
काकीलाई बोलाउनु न लु। थोरै मम्मी धेर हुन्छ है।
वा खाइस। ला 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 ला, डल्लो झिक्नु न, डल्लो डल्लो यहाँ पनि छ डल्लो,
डल्ला चाहिँ टिप्नु न डल्ला।
खोइ कता छ डल्ला?
यहाँ पनि छ भित्र।
उयो हुन्छ अर्कोले हो।
कति रुपियाँको बट्टा हौ यो?
खोइ कतिको ल्याउनु भएको थाहा छैन मलाई।
अमिलो ट्वाक्क परेको अमिलो अलिक ढिलो हाल्नुपर्छ गिलो।
अमिलो दिनु न, अमिलो काट्नु त कल्पना दिदी।
भाइले ल्याउनु भएको हो, भाइले काटिहाल्छ।
चम्ची ल्याएन यिनीहरूले त ल्याएन।
चाख्नु कस्तो भएको चम्ची यतै थिएन नि त, कता गयो हिजोको चम्ची?
ए कपीको च्यात्नु न हौ।
खै माथि पुऱ्यायो कि
मिठो हो।
उयै त उयै छ च्यानगेट पछि।
माथि मलाई त केही जानु।
जर्दिम
अँ
अमिलो पुगेको छैन, अब अमिलो भएपछि दामी
ट्वाक्क परेको अलिकति चटपटे ट्वाक्क परेको
दामी छ, दामी।
लु भयो भयो, दिप्सन धेर हुन्छ।
हुँदैन अमिलो खाने होइन।
दामी भएछ।
अझ अब अमिलो हालेको नि खानु।
दिदी सधैँ एकचोटि तपाईँको मोबाइल ल्याउनु रोकाउनु त एकैछिन भ्लग
दुईटा मात्रै रहेछन् यहाँ, मलाई चाहिँ ल्याऊ यहाँ।
ल
के दिनु अरे?
ओ यहाँ प्लेट होला नि त पेन छेउमा।
चम्ची एउटा
अझै हाल्न के हाल्यो कि?
हाल्छु हौ।
आइज तर मलाई भयो।
चम्ची चाहिँ भएन, चम्ची नै भएन।
तपाईँले अमिलो खाने हो र
खै उता उता बटुकामा राखिँदैन विष्णु दिदी।
ए होमा दिदीलाई पनि चोखो दिनु न, होमा दिदी पनि चोखो खानुहुन्छ।
अमिलो अलिक पुग्दैन उहाँ छ हौ त्यहाँ प्लेटमा तँलाई।
बिचारिदिउँ अमिलो।
खै अँ होमा दिदीलाई पनि चोखो दिनु।
खै उयो चम्ची, उता चम्ची दिएका ए उता बटुका दे त।
काकी काकी पनि हुन्छ। भुजा मोल्नु अझै सुकिसक्यो,
ला यहाँ अलिक भुजा हाल्नुपर्छ है।
उता छ भुजा
ऊ सिसाको यहीँ
1 किलो छ त केही हुँदैन।
ए प्लेटमा हाल्नु भएको नि
आलु छैन अहिले, सकिहाल्छ फेरि। भुजा र उयो क्या
यहाँ हाल्दै आऊ न, यहाँ काकीलाई
कति सानो
कुनै हाल
हाल्दै त हालिस्।
रहेछ।
हाल्नु
बजाउँछु ल। चम्ची चाहिँ ल्याएन नि, विष्णुले पनि ल्याउनु भएन छ।
अर्जुन यहाँ हालिस्।
नानीलाई अलिक हालिदिनु न।
भयो हाल्नु।
भयो अब अर्को चाउचाउ भइसक्यो यहाँ।
यो हालेको नि त।
मिठो छ।
विष्णुलाई नि एउटा प्लेटै ल्याइदिनु पर्ने रहेछ।
धेरै खाँदैन।
आइज हेरे, अलिकति आइज न त, आइज।
यहाँ अब सुन्द्राचार्य ला छिटो खाने। अब मेरो अनि अटो आइसक्यो अरे, अटो आइसक्यो अरे अटो।
यो त धेरै पिरो छ है।
मम्मी कहाँ जानुभयो?
के भएको? यहाँ आइज, यहाँनिर आइज। तिम्रो अलि उता सर न त,
तिमीहरूले त हिजोको ठाउँको चटपटे खाँदै जान्छ होला।
उताबाट यता फर्क्यो।
भयो अब नखानु नखाने।
अझै अन्त छैन क्या?
अमिलो भएन नि,
हाल्नु नि अब त।
भयो, धेर नहाल्नु।
ओरिजिनल अमिलो क्या।
अमिलै छैन त।
सेम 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 सेम, को अघि को पछि त छाडो मजाले दुईजना। गाइजहरू चाहिँ जानु भइसक्यो, अब हाम्रो पालो आएको छैन।
हजुर
हँ? ल जानुभएको,
अब 3-4 दिनपछि। बाई बाई होमा दिदी, बाई बाई बाई।
ल बाई बाई ल सबैजनालाई शुभ यात्रा। माइली ग्यास।
मैले।
हेलो गाइज, नमस्ते साथीहरू। मैले चाहिँ हिजोको भिडियोलाई कन्टिन्यू गरेको थिइनँ, किनभने हामी बाटोमा आउँदा पनि मैले धेरै भिडियो लिइनँ। कस्तो गाह्रो भइरहेको थियो क्या। अनि मम्मी पनि सुतिराख्नु भएको थियो, बिरामी हुनुहुन्थ्यो। अनि मलाई पनि अलिक सन्चो थिएन जिउ। अनि पछाडि म पनि मस्त सुतेछु। अनि डाइरेक्ट धरान आएर पो नानीले उठाउँदाखेरि थाहा पाएँ होइन। अनि धरान पो आइसकेको रहेछ। अनि हल्का धरानको त्यो भ्यू चाहिँ देखाइरहेको छु। अनि सो हिजो आएर अनि भिडियो गरिनँ, मम्मी सन्चो थिएन। अनि धामी बोलाउँदा, फुक्नु लाउँदा, के गर्दा रात परिगयो। अनि त्यस्तै हो। अनि माइतबाट आइयो, त्यहाँ बसेर चटपटे सटपटे पनि खाइयो। सबै मैले चाहिँ हालेको छु। सबैजना आफ्नो घर जानुभयो अनि हामी पनि आयौँ। सो भिडियो चाहिँ यस्तै छ गाइज। भिडियो अन्तिमसम्म एउटा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म हिजोको भिडियोलाई चाहिँ म आज अफ के भन्छ समाप्त गर्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई गाइज।